नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सङ्खुवासभाको खोला गाउँका एकै घरका 6 जनाको हत्या, घरबाट लखेटेर हत्या गरिएको प्रहरीको आशंका। आज देशका अधिकांश स्थानमा सामान्यदेखि पूर्ण बदली रही भारी वर्षाको सम्भावना, सतर्क रहन मौसमविदको आग्रह। र कोरोना जोखिमका कारण सुनसान कपिलवस्तुका पर्यटकीय स्थलमा अझै चहल पहल भएन, पर्यटक भित्राउन स्थानीय तहले गृह कार्य गर्दै। अब पूरा समाचार। सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 1 खोला गाउँका एकै घरका 6 जनाको हत्या भएको छ। गैराती मादी 1 का स्थानीय तेज बहादुर कार्कीको परिवारलाई अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी प्रमुख डीएसपी लालध्वज सुवेदीले जानकारी दिनुभयो। आज बिहान छिमेकीले सबैलाई मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। अज्ञात समूहको धारिलो हतियार प्रहारबाट स्थानीय 58 वर्षीय तेज बहादुरकी आमा पार्वता कार्की, श्रीमती मनमाया कार्की, बुहारी रञ्जना कार्की, नाति दीपक कार्की र नातिनी गोमा कार्की मृत अवस्थामा भेटिएको स्थानीय शिक्षक योगेन्द्र ओझाले जानकारी दिनुभयो। यता सामूहिक हत्या प्रकरणमा 6 जनाको शव 4 ठाउँमा भेटिएको छ। त्यही आधारमा अनुसन्धानमा संलग्न प्रहरीले उनीहरूको हत्या लखेट्दै लखेट्दै भएको हुन सक्ने आशंका गरेका छन्। घटनास्थल पुगेका एक प्रहरीका अनुसार मादी नगरपालिका 1 खोलागाउँ स्थित घरबाट 50 मिटर पर रहेको खोल्सामा दुईजना महिलाको शव भेटिएको छ। घरबाट माथिपट्टि दुईजना बच्चाको शव भेटिएको छ भने खोल्साबाट 25 मिटर पर पुरुषको शव भेटिएको छ। घरभित्र अर्की एक महिलाको शव भेटिएको छ। आज देशका अधिकांश स्थानहरूमा सामान्यदेखि पूर्ण बदली रहनुका साथै वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। रातभरिको अविरल वर्षाका कारण काठमाडौँमा विभिन्न क्षेत्र डुबानमा पर्नुका साथै बागमती लगायतका नदीमा बाढी आएको छ। नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्।
आइतबार राति करिब 2 बजेबाट परेको भारी वर्षाका कारण काठमाडौँको उपत्यकाको विभिन्न स्थान डुबानमा परेको छ। वर्षाका कारण बागमती, धोबी खोला र मनहरा खोलामा पानीको बहाव बढेको थियो। बाढीका कारण उपत्यकाका 382 घर डुबानमा परेका छन् भने 138 जनालाई प्रहरीले उद्धार गरेको छ। बाढीले बल्खुको तरकारी बजार, मनहराको बस्ती, युएन पार्क नजिकैको सुकुम्बासी बस्तीमा क्षति पुर्याएको छ। बिहान 2 बजेको समय बागमती खोलामा पानीको सतह बढेर तरकारी तथा फलफूल बजारमा पस्दा 2 करोड भन्दा बढी क्षति भएको बल्खु तरकारी बजारका अध्यक्ष मोहन कुमार बस्नेतले जानकारी दिनुभयो।
हिजो बागमती जुन प्रकारले आउनु पर्थ्यो, हामीले देख्दाखेरि नै यसरी बागमती अहिलेसम्म आएको हामीलाई थाहा छैन। तर चाहिँ हाम्रो धेरै गोदामहरूमा भएको उतापट्टि रहेका गोदामहरूको चाहिँ लसुन, प्याज, अदुवा जुन महँगो महँगो सामानहरू चाहिँ लगभग लगभग 2 करोडभन्दा बढीको चाहिँ क्षति भएको छ। र तरकारी पनि हाम्रो धेरै यहाँ हेर्नुहोस्, यो चाहिँ खोर्सानीहरू सबै डुबान भएको छ, किराना पसलहरू सबै डुबान भएको छ त भित्रभित्रको चाहिँ।
लगातारको वर्षाका कारण बागमती नदीमा पानीको बहाव बढ्दा बल्खु स्थित फलफूल बजारमा 20 लाख बराबरको क्षति भएको फलफूल बजार व्यवस्थापन समिति बल्खुका अध्यक्ष अमर बानियाको भनाइ छ।
हामीले यो जुन खोला नालाहरूलाई च्याप्दै च्याप्दै लानु कारणले पनि हो। जुन खोला नालाहरू पानी बढेको खण्डमा यो एकदम चौडाइको कम भएको कारणले नि यो भित्र प्रवेश गरेको। यसलाई जुन अहिले वाल राखिएको छ त्यसलाई पनि अझ हाइट गरेर खोला नालाहरूलाई एउटा सहजीकरण बनाउन सक्यो भने यो हाम्रो बजार पनि सुरक्षित हुने थियो।
फलफूल तथा तरकारीहरूका साथै अन्य सामग्री पनि क्षति भएको तरकारी व्यवसायीको भनाइ छ।
क्षति मेरो कति, हाम्रो त अब फ्रिज गयो, काँटा गयो, अनि यो कागजपत्रहरू धेरै छ हाम्रो, लेबल त्यो प्याक गर्नेलाई लेबुल थियो, लेबुलहरू पनि भिज्यो धेरै। त्यो अनि लगभग लगभग 50-60 हजारको नोक्सान भएछ।
गैरातीदेखि परेको वर्षाका कारण खोला किनारका बस्ती डुबानमा परेका हुन्। भौतिक संरचना निर्माणमा ध्यान नदिँदा बस्तीमा बाढी पसेको स्थानीयको भनाइ छ।
योभन्दा अगाडिको वर्ष पनि यो माथि त चढेकै हो, त्यसमाथि नै अहिले उता च्यासलबाट चाहिँ भनेदेखि बाटो बढाएको हुनाले के अरे खोलाको थुनिएर चाहिँ भनेदेखि 10 फिटको बाटो बनायो हुन्थ्यो, 18 फिटको चाहिँ भनेदेखि बाटो बनाइदिएको हुनाले चाहिँ त्यो एन्फा यो फुटबल ग्राउन्ड यसले पनि चाहिँ भनेदेखि अब के होला, यस्तो बाटो चाहिँ खोलाहरू चाहिँ घटाउँदै लग्यो भने भोलि फुटबल ग्राउन्डमा फुटबल खेल्ने ठाउँमा बालुवा र चाहिँ ढुङ्गा चाङ लगाएपछि के वर्षैपछि यो सफा गर्ने राज्यको धन चाहिँ भनेदेखि धेरै खर्च हुने सम्भावना छ।
प्रत्येक वर्ष वर्षायाममा काठमाडौँका बागमती, विष्णुमती, मनहरा र धोबी खोला घरहरूमा पसी लाखौंको क्षति गर्दै आएको छ। तर सम्बन्धित निकायको ध्यान नजानु नै क्षतिको मुख्य कारण बन्ने गरेको स्थानीयको गुनासो रहेको छ। क्यामेरामा जयराज थपलियाका साथ आरती पन्त, काठमाडौँ।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना महामारीको जोखिमका कारण आन्तरिक तथा बाह्य पर्यटकको आवागमन बन्द भएपछि कपिलवस्तुका पर्यटकीय स्थल सुनसान बनेका छन्। पर्यटक भित्रने समय भइसक्दा पनि लगातारको वर्षाका साथै कोरोनाको जोखिम कायमै रहेकाले पर्यटकीय स्थल यति बेला सुनसान भएका हुन्। स्वदेशी र विदेशी पर्यटकले खचाखच हुने कपिलवस्तुका दर्जन बढी स्थलमा कोरोना संक्रमण कायमै रहँदा फाटाफुट्ट आन्तरिक पर्यटक आए पनि विदेशी पर्यटक भने भित्रिएका छैनन्। विगतका वर्षमा लुम्बिनी विकास कोष पुरातत्व विभागले पटक पटक गरेका अध्ययन अनुसन्धानबाट तिलौराकोट लगायतका सम्पदाको महत्व बढ्दै गए पनि कोभिड-19 महामारीका कारण पुरातात्विक स्थल ओझेलमा परेका छन्। स्थानीय तहले बिस्तारै पर्यटकीय क्षेत्रहरूलाई चलायमान गराउन पहल गरिरहेको समेत जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। सङ्खुवासभाको खोला गाउँका एकै घरका 6 जनाको हत्या, घरबाट लखेटेर हत्या गरिएको प्रहरीको आशंका। आज देशका अधिकांश स्थानमा सामान्यदेखि पुनः बदलिरहे भारी वर्षाको सम्भावना, सतर्क रहन मौसमविदको आग्रह। कोरोना जोखिमका कारण सुनसान कपिलवस्तुका पर्यटकीय स्थलमा अझै चहल पहल भएन, पर्यटक भित्र्याउन स्थानीय तहले गृह कार्य गर्दै। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।